म त खुला चुनौतीका साथ भरे बस्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु, यो मुलुकका 4 लाख शिक्षक चाहिँदैन।
क्षेत्रको तपाईँको जिल्लावासी हुनुहुन्छ प्रधानमन्त्री, डाइरेक्ट भेट्नु पर्थ्यो, तपाईँ त डाइरेक्ट भेट्नु पर्थ्यो हो।
मेरै जिल्लाको र म मेरै जिल्लाको महामन्त्री विश्वप्रकाश शर्मालाई पनि भन्न चाहन्छु, मेरै माननीयलाई र मेरै जिल्लाको प्रधानमन्त्री केपी ओलीलाई पनि भन्न चाहन्छु कि यदि शिक्षक तपाईँले भने जस्तै है, त्यस्तो त किमार्थ गर्नुहुन्न, यदि तपाईँले भने जस्तै तलब र सेवा दिन सकिँदैन, देशको आर्थिक अवस्था सङ्कटपूर्ण भयो भन्नुहोस्, सम्पूर्ण शिक्षकहरू बर्खास्त गर्नुहोस् र विद्यालयको कोठाभित्र केपी ओलीदेखि बालेन शाहसम्म छिर्नुहोस्। पहिला सांसदहरूको तलब हटाउनु पर्यो, मन्त्रीले खाने तलब घटाउनु पर्यो, पूर्व राष्ट्र प्रमुखदेखि पूर्व चाहिँ पदाधिकारीले खाने तलब घटाउनु पर्यो। कुन एनजिओले दिएर नेपाली शिक्षकको तलब आएको छ? तपाईँ पनि दिग्भ्रमित पार्ने कोसिस नगर्नुहोस्।
अनि हिजो राज शिक्षकहरूलाई
राज शिक्षक त अहिले 100% सरकारको चाहिँ उसबाट नेपाल सरकारबाट पैसा खान थालेको 7 वर्ष भइसक्यो। त्यस कारणले गर्दा अहिले युएसएड देखाएर, डोनाल्ड ट्रम्प देखाएर काठमाडौँ सडकका शिक्षक र कर्मचारीहरू घर भाग्नेवाला छैनन्। यदि राज्यलाई पुग्दैन भने माननीय सांसदहरूले लिँदै गरेको चाहिँ सुविधा कटौती पहिला गर्नुपर्छ। उहाँहरूलाई सांसद बनाउने गुरुहरूको सुविधा कटौती गर्न पाइन्छ? त्यस कारणले गर्दाखेरि पहिला त मैले भनिहालेँ नि, शिक्षक चाहिँदैन भने नि, सुन्नु, शिक्षक चाहिँदैन भने नि भरे क्याबिनेट बसोस्, सारा 4 लाख शिक्षकहरू बर्खास्त गरोस्, हामी स्वीकार्छौँ एकदम।
स्वीकार्नुहुन्छ?
52 सालमा शिक्षा आयोग दियो, 60 सालमा रिजल्ट भयो, 61 सालमा स्थायी भयो। यो पीडा हजारौं शिक्षकले भोग्नु भएको छ। राज्यले आयोग खोल्छ, राज्य रिजल्ट गर्दैन, राज्य शिक्षकलाई नियुक्ति दिन्छ, 25-26 वर्षसम्म अस्थायी राख्छ, त्यसलाई स्थायीको बाटोतिर जाँदैन।
हजुर। जाँदैन।
34,000 भन्दा बढी बाल विकास शिक्षकहरू जो महिला शिक्षकहरू हुनुहुन्छ, हामी महिला अधिकारको कुरा गर्छौँ, लैङ्गिक विभेद हुनु हुँदैन भनेर कुरा गर्छौँ, अन्तर्राष्ट्रिय फोरमहरूमा गएर लैङ्गिक विभेद गरिँदैन भनेर सरकार कमिटमेन्ट गर्छ। कुनै अस्थायी प्रकृतिको श्रमिकलाई 90 दिनपछि स्थायी गर्छु भनेर आइएलओको अभिसन्धिमा नेपाल सरकार हस्ताक्षर गर्छ। आज 34,000 बाल विकास शिक्षकहरू, त्यसमा 99% महिला शिक्षकहरू हुनुहुन्छ। उनीहरू आज 60 वर्ष पुग्न लाग्दासम्म महिनाको 8,000 खाएर विद्यालय रोगिरहनु भएको छ। झन् त्यस्तै विद्यालय कर्मचारी, जतिखेर म विद्यालयमा पढ्थेँ त्यतिखेर घन्टी थोक्ने दाईहरू आज 81 वर्षको उमेरमा पनि राज्यले सेवा र सुविधा दिन्छ होला भनेर पर्खाइमा कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न र त्यो प्रतीक्षामा बसिरहनु भएको छ भने 20औं 25औं वर्ष स्थायी भएका शिक्षकहरू आफूले पढाएको विद्यार्थी खरदारमा नियुक्ति भएर अहिले उपसचिव भइसक्यो। 25 वर्ष अगाडि स्थायी भएका हाम्रा अग्रज शिक्षकहरू आजसम्म सोही तहमा हुनुहुन्छ। त्यस कारणले यो जतासुकै हाम्रो पेसा र सुविधाको लागि मात्रै आन्दोलन भन्ने तपाईँहरूले बुझ्नु भएको हो भने यसलाई सच्याउन म अनुरोध गर्न चाहन्छु। गुणस्तरीय शिक्षाका लागि पनि यो हाम्रो आन्दोलन हो। गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शिक्षक बन्नपर्छ, गुणस्तरीय शिक्षकका लागि गुणस्तरीय सेवा सुविधा हुनुपर्छ।
पर्छ,
त्यस कारणले गर्दाखेरि यी सामुदायिक विद्यालय आज चाहिँ जुन रित्तिँदै गइरहेको अवस्थामा हामी पेसागत नेतृत्वकै अभियानबाट आज यसले चाहिँ पुनरुत्थान भएर सामुदायिक विद्यालयहरू भरिने क्रम पनि जारी छ। त्यस कारणले गर्दा आज गुणस्तरीय शिक्षाको लागि पनि चाहिँ यो शिक्षा ऐन माग्न हामी योमा आएका हौँ।
बाध्य हुनुहुन्छ होइन?
तपाईँलाई म एउटा कुरा एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। संसारमा नेपाल मात्रै त्यो देश हो त्यहाँका श्रमजीवीहरूले हामीलाई स्वशासित गर्ने ऐन देऊ भनेर सडकमा हामी आएका छौँ। संसारमा नेपाल मात्र त्यस्तो देश हो। सरकार राज्यले के गर्नुपर्छ त भन्दा आफै ऐन कानुनहरू निर्माण गर्नुपर्छ। आज राज्यले गर्नुपर्ने ऐन कानुन निर्माण चाहिँ हामीलाई शासित गर्ने ऐन देऊ भनेर नेपाली शिक्षकहरू अहिले सडकमा छौँ। गत वर्षदेखि चाहिँ हामी निरन्तर 2080 साल तपाईँले थाहा पाउनु भएकै हो, असोज 3, 4, 5 पछि 11 गतेसम्म हामी सडकमा थियौँ। यो बाध्यता 2028 सालको हो। तपाईँको त्यो शिक्षा ऐनलाई कतिचोटि चाहिँ टालेर तपाईँ चलाउनुहुन्छ 2081सम्म आइपुग्दा एउटा कपडालाई कतिचोटि टालेर चाहिँ लगाउने हो। म जन्मिनुभन्दा एक वर्ष अगाडि 2028 सालमा यो मुलुकले शिक्षा ऐन प्राप्त गरेको थियो। हामी भनिरहेका छौँ आज 53 वर्षपछि यो सरकार शिक्षा ऐन देऊ भनेर भनिरहेका छौँ। योभन्दा ठुलो विडम्बना के हुन्छ? यो कम्तीमा सुन्नुपर्ने होइन। तिनै गुरुहरूले पढाएका मान्छेहरू आज राज्य सत्तामा छन् भने यो उहाँहरूले सोच्ने विषय हो कि होइन? ल, यसमा शिक्षकको दोष के छ? त्यसैले गर्दाखेरि मेरो विनम्रतापूर्वक के हो भने
योभन्दा रमाइलो मजाको कुरा त भनौँ है, योभन्दा रमाइलो मजाको कुरा यहाँहरूले जस्तो किसिमको गुणस्तरीय स्तरको पठन पाठन गर्नुभयो, शिक्षा दिनुभयो नि, विभिन्न क्षेत्रका आज विज्ञ विज्ञ व्यक्तिहरू भइसक्नु भएको छ, राज्य सञ्चालनदेखि लिएर विभिन्न क्षेत्रमा भनौँ। आज उहाँहरूले तपाईँहरूको यो माग विरुद्ध भोलि लट्ठी चार्ज गरेर यहाँहरूलाई धपाउनु पर्ने अवस्था आयो भने यहाँहरूले आफूलाई कुन हैसियतमा सम्झिनुहुन्छ त्यति बेला?
नेपाली शिक्षकहरू हिजो राजाका विरुद्ध पनि लडे, 62-63मा पनि लडेका हुन्, 2046 सालको जनआन्दोलनमा पनि लडे। मुलुकमा भएका हरेक आन्दोलनहरूमा करिब करिब 200 भन्दा बढी शिक्षकहरूले शहादत प्राप्त गरेका छन् र हामीले लडिदिएर ल्याएको यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यी शासकवर्गहरूले गोली ठोक्छन् भने हामी हाँसी हाँसी गोली थाप्न तयार छौँ। यो कुरो तपाईँको लोकप्रिय मिडिया मार्फत सत्तामा बसेका मान्छेहरूलाई माननीय गृहमन्त्री रमेश लेखकज्यूकोमा पनि पुगोस्।
अहिलेसम्म त सरकारले तोकेको स्यालेरी त्यो तलबमा चाहिँ चित्त बुझाएर बस्नुभयो। यो पछिल्लो 3 वर्षमा यहाँहरू सक्रिय भएर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ शिक्षकको। योभन्दा अगाडि यहाँहरूको प्रश्न किन उठेन? योभन्दा अगाडि यहाँहरू किन चुपचाप लाएर त्यही सरकारले दिएको सेवा सुविधामा चाहिँ वञ्चित भएर बस्नुभयो? कारण के छ कि यहाँ रहस्य के छ?
कारण चाहिँ के छ भने तपाईँ पनि अलि पूर्वाग्रही भएर सोधिरहनु भएको छ। तपाईँले देख्नु भएन, हामी निरन्तर 48 साल 46 सालको परिवर्तनपछि यो मुलुकमा शिक्षक आन्दोलनहरू निरन्तर भएका छन्। 2075 सालमा पनि हामी यो सडकमा आयौँ, सरकारसँग चाहिँ 31 बुँदामा सम्झौता भयो। 2078 सालमा आयौँ, त्यसलाई 51 बुँदामा सम्झौता भयो। 2080 सालमा आयौँ, तपाईँको चाहिँ 6 बुँदा गरेर जम्मा गरेर 66वटा बुँदामा सम्झौता भयो। त्यस कारणले शिक्षकहरूले सेवा सुविधामा चित्त बुझाएर भनेको होइन, कति हामी रहरले पनि यो शिक्षण पेसामा आएका छौँ। यो मुलुकको शिक्षा प्रणालीलाई परिवर्तन गर्न सकिन्छ, यो मुलुकभित्रै चाहिँ एउटा शैक्षिक गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ र भविष्यमा के बन्ने भन्दाखेरि शिक्षक बन्ने भनेर मेधावी विद्यार्थीहरू पनि शिक्षण क्षेत्रमा आउनुभएको छ। त्यस कारणले हामीले सङ्घर्ष निरन्तर गरिरहेका छौँ। र तपाईँहरू जहिल्यै पनि मिडियाकर्मीहरूको कुरा के छ भने तपाईँहरूलाई सेवा सुविधा पुगेन भनेर आन्दोलनमा आउनुभएको भनेर तपाईँहरू गलत व्याख्या गर्नुहुन्छ। बिल्कुल होइन।
होइन, आम दर्शक है, आम जनताले देख्ने त कुरो त्यही त हो नि, होइन?
हामी राज्य, मैले यही म तपाईँलाई प्रश्न गर्छु, तपाईँ एउटा श्रमजीवी पत्रकार हो, महिनाको 8,000 रुपियाँ तलब खाएर विद्यालयको सबैभन्दा तल्लो तह विद्यालयको चाहिँ बाल विकास शिक्षकहरू छन्। हामी त माविका शिक्षकहरू 60-65 हजार खाउला, त्यहाँ विभेद भएको छ कि छैन?
किन इच्छुक हुनुभयो त? किन त्यो त्यति बेला चाहिँ तपाईँहरू तयार हुनुभयो त? हामी यति स्यालेरीमा काम गर्न तयार छैनौँ, राज्यले हामीलाई त्यो अलि उचित खालको चाहिँ हामीलाई चाहिँ सेवा सुविधा दियोस्, यति तलबमा हामी काम गर्दैनौँ भनेर तपाईँहरू त त्यो त्यति बेला नै इन्भल्भमेन्ट आउनुपर्ने त।
त्यहाँ विभेद। अनि हामीले नपढाए कसले पढाउँछ त ती बालबालिकालाई? त्यो बालबालिकालाई पढाउनबाट तपाईँहरू किन त्यहाँनिर राज्यले सुविधा कम दियो, त्यस कारणले तपाईँ शिक्षक बनेर जानुभयो भन्ने प्रश्नै गलत हो क्या तपाईँको। त्यो हाम्रो जिम्मेवारी पनि हो, नागरिक कर्तव्य पनि हो र राज्य लोकतान्त्रिक राज्यले विभेद गर्दैन भन्ने मनोविज्ञान पनि हो। हिजो हामीले लोकतन्त्रका लागि लडेर उहाँहरूलाई सत्तामा ल्याएको हो नि त, तर सत्तामा आइसकेपछि यो एकाङ्गी पञ्चायती व्यवस्था होइन नि त, यो एकतन्त्रीय राज्य राजाको शासन पनि होइन नि त, यो लोकतान्त्रिक गणतन्त्र हो नि त। त्यसकारण हरेक जनताको अधिकारको ग्यारेन्टी राज्यले गर्नुपर्छ नि त। अनि तपाईँलाई अर्को कुरो भन्छु, विद्यालयमा सबभन्दा पहिला को पुग्छ? विद्यालयको सहयोगी पुग्छ, विद्यालय कर्मचारी।
पुग्छ हो
सबभन्दा पहिला हामी पढाउँछौँ अनि त्यसपछि हामी हिँड्छौँ। सबभन्दा पहिला विद्यालयका झ्याल ढोका सबै बन्द गरेर को हिँड्छ? विद्यालयको कर्मचारी हिँड्छ। तपाईँलाई सम्झना छ उहाँहरूको तलब कति छ? महिनाको 8,000 देखि 13,500 सम्म छ। यो अहिलेदेखिको हो।
अझै लेखा सहलेखापाल।
सहलेखापाल जसले विद्यालयको हिसाब राख्छ, योभन्दा लाजमर्दो कुरो चाहिँ केही हुन सक्छ?
भनेपछि विद्यालय कर्मचारीहरू पनि सन्तुष्टि छैन।
त्यसैले लाज अब कसरी सन्तुष्टि हुन्छ तपाईँको 3500 रुपियाँ महिना र 13,500मा चाहिँ एउटा लेखा ब्याचलर गरेको मान्छे विद्यालयमा?
सुन्नुहोस् है, तपाईँको प्रश्न यो मिडियाकर्मीलाई र आम जनतालाई सन्देशका रूपमा नभएर यो शिक्षा मन्त्रालयमा बस्ने, शिक्षा व्यवस्थासँग रहेका, शिक्षा समितिमा रहेका त्यस्ता व्यक्तिहरूलाई तपाईँले कानसम्म गएर यो वैचारिक रूपमा छलफल गरेर बुझाउनु पर्ने थियो नि त, त्यो आवश्यकता हो नि त।
राज्यलाई हो। एकदम हामीले बुझाएका छौँ। तपाईँलाई सम्झना होला, गत महिना हामी नेपालका सम्पूर्ण राजनीतिक दलका, अहिले नयाँ बनाउँदा संसारै परिवर्तन गर्छु भन्ने दलहरूका कार्यालयदेखि लिएर सबभन्दा पुराना र ठुला दलहरूका कार्यालयमा गएर 2-2 घन्टा धरना दिएर हाम्रा माग र मुद्दा बुझाएको होइन?
हेर्नु त, तपाईँहरू त गलत गर्नुभयो। यति बेला काठमाडौँ केन्द्रित हुने होइन नि त, दुई तिहाईको सरकार छ, ठुला ठुला पार्टी सरकारको नेतृत्व गरेका छन्, तपाईँहरूले त त्यहीँबाट आवाज उठाउनु पर्ने हो नि त।
त्यसमा गयौँ त प्रभु, अस्ति 2-2 घन्टाका दरले माघ 20 गतेदेखि हामी निरन्तर आन्दोलनमा छौँ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयदेखि लिएर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयसम्म, राष्ट्रिय पार्टीका हरेक कार्यालयमा गएर हामीले धर्ना दिएकै हो त। अस्ति चाहिँ तपाईँले याद गर्नुभयो,
ए योभन्दा अगाडि अघोषित रूपमा तपाईँहरू गइसक्नु भएको छ, यी निकायहरूमा भेटिसक्नु भएको छ
ए अघोषित होइन, एकदम घोषित रूपमा गइसकेका छौँ।
भने जनतालाई आज सन्देश दिनलाई, जनतासम्म पुर्याउनलाई आउनु भएको छ।
हामी पहिला कहाँ गयौँ? स्थानीय तहमा गयौँ, त्यसपछि अभिभावकहरूसँग गयौँ, विद्यार्थी प्रतिनिधिहरूसँग गयौँ, मिडियाकर्मीहरूको बिचमा छलफल, अन्तरङ्ग छलफलहरू गऱ्यौँ।
गयौँ गयौँ, हजुर
त्यसपछि त्यहाँबाट त जिल्ला समन्वय इकाइ 77 जिल्लामा गयौँ।
गयौँ।
त्यसपछि अस्तिको 15 गते चाहिँ तपाईँको हामी चाहिँ नि 7वटा प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा गयौँ, ध्यानाकर्षण पत्र। अनि त्यसपछि हामी अस्ति 24 गते फेरि काठमाडौँ आयौँ। त्यो दिन शनिबार थियो। तपाईँले अघि अर्को साथीलाई आक्षेप लाउँदै हुनुहुन्थ्यो, शिक्षकहरूले त्यो दिनको आन्दोलनमा हामी करिब 25,000 शिक्षक यही सडकमा थियौँ। बेलुका हेर्दाखेरि एउटा फोहोर पनि थिएन, सबै हामीले टिप्यौँ।
होइन, महानगरपालिकाले आरोप लगाएको थियो यहाँहरूलाई, देशैभरिबाट शिक्षक आए, बोट बिरुवा र वृक्षहरू टिपेर भाँचेर लथालिङ पारे, हामीले यत्रो स्थानीय बजेट लगानी गरेर सडकलाई काठमाडौँ सुन्दर नगरी बनाउनलाई यत्रो मेहनत गरिरहेछौँ भनी शिक्षकहरूले, शिक्षा दिने शिक्षकहरूले नि यसरी फुल चुडाले, वृक्ष भाँचे, यो कुन खालको यो चाहिँ उनीहरूको जाओ भनेर दिएका थिए कि भन्ने यो कुरा उठेको थियो।
आज पनि हामी बोतल बोकेर डस्टबिन, त्यो चाहिँ हजुरको काल्पनिक कथा हो। काठमाडौँ महानगरले नै शिक्षकहरूले शान्तिपूर्ण आन्दोलन गरे, अद्भुतपूर्ण आन्दोलन गरे, एउटा पनि फोहोर देखिएन, एउटा रुख पनि भाँचिएन भन्ने कुरा त अस्ति राजावादीहरूको 3 कुनेको आन्दोलनपछि शिक्षकहरूले गरेको आन्दोलनको चाहिँ खुलेर प्रशंसा गरेको छ पालिकाले पनि, र आज पनि त्यही हुन्छ।
गरे
र गत वर्ष पनि हामीले यहाँको फोहोर सरसफाइ चाहिँ गरेका थियौँ, यसपालि पनि गर्छौँ।
गर्नुभएको थियो।
र तपाईँलाई चाहिँ हामी हार्दिकतापूर्वक के अनुरोध पनि गर्न चाहन्छौँ भने यो नेपाली शिक्षकहरू अहिले बाध्य भएर सडकमा आएका हुन्, यो बाध्य भएर, र नेपाली शिक्षकहरू त्यति कमजोर छैनन्। र अहिले हामीलाई के भनिँदैछ भने कता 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 अघि तपाईँ पनि भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ राजतन्त्रका कुराहरू आइरहेका छन्, गणतन्त्र
सुन्नुहोस् है, म यसमा जोड्दैछु। मानौँ लोकतन्त्र गणतन्त्रका लागि शिक्षकको पनि मेन पृष्ठको एउटा भूमिका रह्यो। आज यहाँसम्म आयौँ, हरेक निकाय हरेक क्षेत्रमा यस्तै धराशायी छ, न्यायालयमा त्यस्तै छ, अरू क्षेत्र हस्पिटल क्षेत्रमा त्यस्तै छ, शिक्षा क्षेत्रमा यस्तो होइन लथालिङको व्यवस्था भयो। तपाईँहरूले समर्थन गरेर आज यो अवस्थासम्म ल्याउँदा पनि यो व्यवस्था, यो राज्य होइन विभिन्न षड्यन्त्रहरू कमजोर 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 हुनुको पछाडि यहाँहरूको पनि त कमजोरी रहेछ नि त। हिजो त्यस्तै खालको शिक्षकहरूले उत्पादन गरेका त्यस्ता विज्ञ व्यक्तिहरू त्यो निकायमा पठाउँदा आज तपाईँहरूको पनि गल्ती देखियो भन्ने खोजेको के
होइन, उहाँहरूले चाहिँ के हो भने गुरुहरूलाई बिर्सिनु भएको हो कि गुरुवर्गलाई बिर्सियो, यो ठुलो समुदायलाई बिर्सियो भने त्यसले अनिष्ट निम्ताउन सक्छ।
हो।
उहाँहरूले सोच्छ अनिष्ट त आउँदैन, जुन अहिले आकाशमा मडारिएको एउटा हल्ला छ नि त्यो बिल्कुल होइन।
अनि आउन लागेको हो त।
यहाँ सडकमा आएका चाहिँ करिब करिब 1.5 लाख शिक्षकलाई सोध्नुहोस्, तपाईँलाई शिक्षा ऐन चाहियो कि राजा चाहियो भन्दा सबैले शिक्षा ऐन चाहियो भन्छन्।
हो।
त्यस कारणले त्यो राजा आउने डरले राजा आउँछन्, त्यस कारणले आन्दोलन स्थगित गरिदिनुहोस्, यहाँनिर कुनै के के हुन आँटेको छ भने एकदम कपोकल्पित कुरा हो।
हेर्नु न, यहाँ त तपाईँहरूको कुरो होइन, यहाँ त अब प्रशासन क्षेत्रका सुरक्षा निकायहरूको तलब 1 लाख बनाइदिन्छौँ, दुःख पायो तिमीहरूले भने जति होइन 25-20 हजारमा आफूलाई टारिनु परेको छ होइन, यो पेसामा अडिनु परेको छ भनेर जसरी भनिरहेका छन्, त्यस्तै राज्यलाई खबरदारी दिने क्रममा तपाईँहरूलाई पनि कतै अब तिमीहरू 8 हजारमा के बस्छौ, तिमीहरूलाई पनि 35-40 हजार 50 हजार बनाइदिउँला, जाऊ काठमाडौँमा आन्दोलन गर भनेका पो छन् कि? यो त खोलेर भन्नु पर्यो नि त तपाईँहरूले।
एकदम खोलेर खोलेर हामीले न्यूनतम श्रमिकको ज्याला बाल विकास शिक्षकलाई के भनेका छौँ भने एउटा प्रावि शिक्षक सरहको चाहिँ दरबन्दीमा रूपान्तरण गरेर तमाम 20औं 25औं वर्षदेखि काम गरेका हाम्रा बाल विकास जो 99% चाहिँ महिला शिक्षकहरू हुनुहुन्छ उहाँलाई दरबन्दीमा दियो, दरबन्दी स्कुलमै छ, हामीले देखाएका पनि छौँ। र विद्यालयका कर्मचारीहरू जसलाई चाहिँ नि विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा विद्यालय सहयोगी, विद्यालय लेखापाल, विद्यालयको सुब्बा हेरेर उहाँहरूको स्तर र योग्यता अनुसार चाहिँ नि उहाँहरूलाई दरबन्दी दिनुहोस् भनेका छौँ।
हजुर।
भने अब शिक्षकहरूलाई सामूहिक रूपमा जसरी चाहिँ निजामतीमा 7 वर्षमा बढुवा हुन्छ, शिक्षकहरूलाई चाहिँ कम्तीमा न्यूनतम एउटा टर्ममा चाहिँ बढुवा हुने प्रावधान ल्याइदिनुहोस् भनेका छौँ।
हजुर।
र हामीले मागेको पनि त्यत्रो ठुलो कुरो छैन। हिजो सरकारसँग सरकारले गर्न नसक्ने गरी माग शिक्षकहरूले उठाएका छैनौँ, यो सरकारमा बसेकाले पनि बुझेका छन्। र अब यसपालि चाहिँ यो पक्कै पनि अब तपाईँले अहिले फेरि एकछिनमा भन्नुहोला, हिजोबाट चाहिँ नि संसद चाहिँ नि स्थगन भएको छ, तपाईँहरू कसरी संसदबाट चाहिँ नि हामीले मौका छोपेको होइन, उहाँहरूले स्थगन गर्न हामीसँग डराएको।
केही मौका छोप्नु भएको छ तपाईँहरूले।
त्यस कारणले अब हामीले के भन्छौँ भने अध्यादेशको बाटो भएर पनि शिक्षा ऐन नआएसम्म काठमाडौँको सडक छोडिँदैन।
हेर्नुहोस् है, योभन्दा अगाडि सहकारी पीडितहरूले यही रोडमा आन्दोलन गरेका थिए। सँगै सांसद भवनभित्र 20-25 जना पुगे अघोषित रूपमा होइन।
त्यहाँ चाहिँ पुगे। यति बेला तपाईँहरू पनि कतै छिरेर जाने हो कि भन्ने यो एक किसिमको त्यो पनि सोच्न सकिन्छ नि। के हो यो? तपाईँहरू कि न्याय लिने कि गोली खाने भनेर यस्ता सडकमा आउँदा त यहाँहरूले पनि त्यस्तो काम, त्यस्तो हिजोको हरकत जस्तो तपाईँहरू पनि देखाउनुहुन्छ कि भन्ने कसैले सोच्यो भने के हुन्छ?
त्यो एकदम नसोचे हुन्छ, किनभने हामी शिक्षक हौँ, यो बौद्धिक समुदाय हो।
हजुर।
हामीले लगातार घन्नुपर्ने ठाउँमा र गर्नुपर्ने निकायमा ब्युरोक्राट्सदेखि पार्टी नेतृत्वसम्म सबैलाई, सत्ता पक्ष प्रतिपक्ष सबै खाले सोच र चिन्तन भएका सम्पूर्णहरूलाई चाहिँ शिक्षक र कर्मचारीको मागका मुद्दाको बारेमा बुझाएका छौँ छर्लङ्ग।
ए यति बेलाको अब ठिकै छ, अन्त्यमा जाउँ।
हजुर,
यति बेलाको तपाईँहरूको यो काठमाडौँको बसाइमा खानेपिने व्यवस्था को कता कसरी गर्नुभएको छ, के छ, आफन्त कहाँ अथवा छोराछोरी कहाँ अथवा इष्टमित्र कहाँ अथवा होटेलमा अथवा के छ व्यवस्था? यत्रो 4-5 लाख शिक्षकलाई काठमाडौँका होटेलहरूमा व्यवस्थापन गर्न सक्ला?
अब हामीले चाहिँ जम्मा 4 लाखभन्दा बढी शिक्षकहरू छौँ। कम्तीमा चाहिँ 2/3 शिक्षकहरू चाहिँ यो काठमाडौँमा आउनुपर्छ, अरूले विद्यालय पनि रोकेर बस्नुपर्छ, पालो गर्नुपर्छ भनेर सिस्टम बनाएका छौँ। र अब यहाँ हामी अघि नै पूर्ववक्ता साथीले पनि भन्नुभयो, मितव्ययी ढङ्गबाट हामी खानपान र आवासको आफै स्वयं व्यवस्था गर्छौँ। तपाईँले भने जस्तै आफन्तहरूकामा पनि जान्छौँ।
भनेपछि पकेटभर ल्याएर आउनु भएको छ होइन?
हजुर,
यो सरकारले निर्णय गरेर यहाँहरूलाई न्याय नदिँदासम्मका लागि पकेटभरि पैसा ल्याउनु भएको छ, मजासँग यहाँहरू आन्दोलन गरेर आफ्नो न्याय लिएर जानुहुन्छ।
हामी चिउरा बोकेका छौँ, मुरै बोकेका छौँ, प्याज बोकेका छौँ, अलिअलि पैसा छन्, अलिअलि छोराछोरीहरू छन्, इष्टमित्रहरू छन्, आफन्तहरू छन्, तपाईँको घर छ, हामी त खोज्दै चाहिँ आउँछौँ नि, चेलाहरू थुप्रै काठमाडौँमा छन्।
होइन योभन्दा ठिक छ। बस बस हुन्छ, ओके। होइन हिजो द्वन्द्वकालमा होइन हामीले कतिपयलाई त अब त्यो एक छाकको लागि व्यवस्था गरेको थियो, 5-7 जना आउँथे बाँडेर भने अहिले असम्भव छैन।
त्यस कारणले मितव्ययी छ यो हामी।
जानुहुन्छ भने म 5-7 जना लिएर जान तयार छु होइन। अर्को कुरा, अब अर्को कुरा भनौँ, यो अब यो साँच्चीकै तपाईँहरूको यो काठमाडौँ केन्द्रित यो आन्दोलन कति दिन रहन्छ?
धन्यवाद तपाईँलाई। हाम्रो चाहिँ के हो भने नि, हाम्रो के हो कुरा, के सत्य कुरा पनि हामीले स्वीकार्नुपर्छ भने हामीले सुनिश्चित रूपमा हाम्रा माग र मुद्दाहरू समेटिएको, मैले भने नि अध्यादेशको बाटोबाट हुन्छ कि कुनै वैकल्पिक बाटोबाट हुन्छ, ऐन प्राप्त नभएसम्म यो निरन्तर जान्छ।
ए भनेपछि अहिले ऐन ल्याएर ऐनलाई चाहिँ स्थापित गरेर यहाँहरू फर्किने तयारीमा हुनुहुन्छ।
अनि नयाँ भर्ना गर्नु परेन, वैशाखमा नयाँ विद्यार्थीलाई पढाउनु परेन, 53 वर्षपछि पनि त ऐन त चाहियो नि त यो देशलाई।
ल तिमीहरूले भनेकै सरह म काम गर्छु, त्यो अनुसार हामी ऐन कानुन बनाउँछौँ, त्यो खाका तयार पार्छौँ, तपाईँहरू गएर काम गर्नु, तपाईँहरूलाई हामी विभेद गर्दैनौँ भनेर राज्यले भनिदियो, आश्वासन दियो भने फर्किनुहुन्छ?
अनि 18 महिना अगाडि त्यही भनेको होइन, आजभन्दा 18 महिना अगाडि 2080 साल असोज 5 गते सरकारका चाहिँ कार्यवाहक प्रधानमन्त्रीदेखि लिएर विभागीय मन्त्रीदेखि लिएर अर्थमन्त्री, अर्थ मन्त्रालयका सचिवदेखि मुख्य सचिवसँग बसेर त्यही भनेको होइन। हामीले कति दिनसम्म विश्वास गर्ने?
अब त्योभन्दा विकल्प छ त? अहिले पनि त्यही त हुने हो।
कसरी त्यही हुने हो? अध्यादेश ड्राफ्ट गर्छन् नि, सम्झौता भएकै छ। हाम्रा शिक्षक नेतालाई दिउँ न, 3 दिनमा हामी त्यो 1861वटा संशोधन छ अरे, त्यसलाई एकोमोडेसन गरेर के के राख्नुपर्ने हो हामीलाई अधिकार दिउँ त, 3 दिनमा चाहिँ हामी दिन सक्छौँ। ऐन जाबो के छ, तपाईँ हामी बस्यौँ भने नि 3 दिनमा चाहिँ त्यो ऐन कस्तो ल्याउने हो, नियत चाहिँ सफा हुनु पर्यो।
सुन्नुहोस् है, अहिले तपाईँहरूलाई पहिला सरकारले जसरी स्कुलका लागि शिक्षक भर्ना गर्यो, त्यति बेला कुनै दाती राष्ट्रहरूले विभिन्न शीर्षकबाट विभिन्न आइएनजिओ मार्फत देशमा तिनीहरूलाई भरण पोषण र शिक्षाका लागि लगानी गर्यो, त्यति बेला तपाईँहरू त्यो क्षेत्रमा समावेश हुनुभयो। अहिले त्यस्ता युएस प्लस लगायत यस्ता यस्ता विभिन्न सहयोगी अन्तर्राष्ट्रिय तपाईँको एनजिओहरू खारिज भइसकेको अवस्था छ। अब तपाईँहरूलाई सहयोग गर्ने विदेशीहरू छैनन्। नेपालको आर्थिक क्षेत्र अर्थतन्त्र धराशायी रूपमा गएको छ। नेपाल कसरी चलाउने भन्ने अवस्थामा गएको छ। यहाँ 3 महिना 4 महिना तलब नपाइरहेको अवस्था छ। त्यसमा पनि तपाईँहरूलाई आज तलब बढायो भने त यो राज्य त झन् सङ्कटमा पर्छ। यो त
पहिला सांसदहरूको तलब हटाउनु पर्यो, मन्त्रीले खाने तलब घटाउनु पर्यो, पूर्व राष्ट्र प्रमुखदेखि पूर्व चाहिँ पदाधिकारीले खाने तलब घटाउनु पर्यो। कुन एनजिओले दिएर नेपाली शिक्षकको तलब आएको छ? तपाईँ पनि दिग्भ्रमित पार्ने कोसिस नगर्नुहोस्।
अनि हिजो राज शिक्षकहरूलाई
राज शिक्षक त 9 अहिले 100% सरकारको चाहिँ उसबाट नेपाल सरकारबाट पैसा खान थालेको 7 वर्ष भइसक्यो। त्यस कारणले गर्दा अहिले युएसएड देखाएर, डोनाल्ड ट्रम्प देखाएर काठमाडौँ सडकका शिक्षक र कर्मचारीहरू घर भाग्नेवाला छैन। यदि राज्यलाई पुग्दैन भने माननीय सांसदहरूले लिँदै गरेको चाहिँ सुविधा कटौती पहिला गर्नुपर्छ। उहाँहरूलाई सांसद बनाउने गुरुहरूको सुविधा कटौती गर्न पाइन्छ?
त्यस कारणले गर्दाखेरि पहिला त मैले भनिहालेँ नि, शिक्षक चाहिँदैन भने नि, सुन्नु, शिक्षक चाहिँदैन भने नि भरे क्याबिनेट बसोस्, सारा 4 लाख शिक्षकहरू बर्खास्त गरोस्, हामी स्वीकार्छौँ एकदम।
स्वीकार्नुहुन्छ? हेर्नुहोस् त, अहिले यो देशका यो राज्यका आम युवा युवतीहरू, सुन्नुहोस्, अहिले देशका आम युवा युवतीहरू बेरोजगारी भएर नेपालमा एउटा चाहिँ व्यवसायको आयाम नदेखेर विदेश जानु परेको छ, त्यो गल्फ कन्ट्रीमा गएर पसिना चुहाउनु परेको छ।
यो मुलुकका लागि शिक्षक चाहिँदैन भने यो नेताले पढाउनु पर्यो स्कुलमा गएर।
त्यो हालतमा पुग्यो भने के हुन्छ नि तपाईँहरूको अवस्था?
यसो रहरले पनि गएका छन्, रहरले पनि गएका छन्, करले दिल्ली मुम्बईहरू छन्, करले चाहिँ नि तपाईँको चाहिँ साउदीका खाडी मलेसियाहरू छन्, रहरले युरोपियन कन्ट्री र चाहिँ तपाईँका चाहिँ एसियाका राम्रा देशहरूमा गएका छन्।
सुन्नु भएको छ?
त्यस कारणले त्यता युवाहरूको देखाएर यता होइन, म त खुला चुनौतीका साथ भरे बस्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु, यो मुलुकका 4 लाख शिक्षक चाहिँदैन।
हेर्नुहोस् क्षेत्रको तपाईँ जिल्लावासी हुनुहुन्छ प्रधानमन्त्री, डाइरेक्ट भेट्नु पर्थ्यो, तपाईँ त डाइरेक्ट भेट्नु पर्थ्यो हो।
मेरै जिल्लाको र म मेरै जिल्लाको महामन्त्री विश्वप्रकाश शर्मालाई पनि भन्न चाहन्छु, मेरै माननीयलाई र मेरै जिल्लाको प्रधानमन्त्री केपी ओलीलाई पनि भन्न चाहन्छु कि यदि शिक्षक तपाईँले भने जस्तै है, त्यस्तो त किमार्थ गर्नुहुन्न, यदि तपाईँले भने जस्तै तलब र सेवा दिन सकिँदैन, देशको आर्थिक अवस्था सङ्कटपूर्ण भयो भन्नुहोस्, सम्पूर्ण शिक्षकहरू बर्खास्त गर्नुहोस् र विद्यालयको कोठाभित्र केपी ओलीदेखि बालेन शाहसम्म छिर्नुहोस्। केही छ साथी? होइन? म तेजप्रसाद चौलागाई, झापाको शिक्षक, म शिक्षक सङ्घ कोशी प्रदेशको अध्यक्ष।
कुन? हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।